जान लागेको अनि उनीहरू चाहिँ मलाई पछ्याएको पछ्याएको।
Hello, Mama B. Q S P I W S Y I Do Siku.
यस, हामी चाहिँ भर्खर यहाँ बस पार्क पुगिन्छ, गाडी भेटिन्छ कि नै भेट। यति धेरै इरिटेट, यति धेरै इरिटेट भइरहेको। सबैजनालाई ह्याप्पी मदर्स डे। गड, यति धेरै इरिटेट भएको थियो नि म। 2 मिनटमा आइपुग्यो, 6 बजे क्लोज भएछ कि गेट। सो यति धेरै अनलकी फिल गरिरहेको छु म। यो है गेट चाहिँ साथीहरू, त्यहाँ मम्मी 2 मिनट कि हामी 2 मिनट लेट भयो कि। बडाहरू मिमा। ल ल, त्यति त्यति। बडा मिमालाई, बडा मिमालाई, बडा सामु र मिमालाई। जतिखेर पसल मात्रै भन्ने, जतिखेर पसल जाने, जतिखेर पसल जाने, चिप्स खाने। बडा रहेछ। छि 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 छि, बेबीको डर्टी बनाना। सामु पनि यहाँ आएर रोइ गर, यहाँ आएर रोइ गर। बडा दुईजनालाई त जतिखेर जतिखेर घर नबस्ने। ल ल, सरी सरी।
Sorry. This is a bed.
ल आऊ घर जाउँ, आऊ भित्र बसी। आऊ यता रुममा जाने। कम मिमा कम, रुम यता होइन, यता हो नि त रुम। आऊ जाउँ रुममा जाने, जाउँ। कम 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 कम। म त गएको। के खाने?
Lollipop.
Lollipop खाने?
Lollipop.
कान्छी के खाने?
Lollipop.
Lollipop नै खाने?
Lollipop.
हो र?
Yeah.
Chips नखाने? चिप्स खाने कि नखाने? ललिपप खाने?
Lollipop.
हो? पर्दैन। को हो? आऊ है, जामै जामै, आऊ है, म त गएको।
Lollipop.
Lollipop नै खाने? लु हिँड नि त, जाऊँ लु, ललिपप खाने जाउँ। ललिपप खाने अरे दुईजना, दुईजना ललिपप खाने अरे। को भयो? ल हिँडी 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 भन्यो। हाई, सेवा सेवा रो नमस्ते, गुड मर्निङ। हजुर हजुर। छिकी छिकी बम बम। ओके, सो म चाहिँ उनीहरूलाई पसल। हजुर। अन्तको फोटो रहेछ। मेरो फोटो अरे। यो फोटो हेर्दै हिजो फोटो हेरेँ, फोटो फोटो। सो उनीहरूलाई चाहिँ पसल ललिपप खाने अरे, अनि पसल लाँदैछु म। अनि साथीहरू, खुसीको खबर चाहिँ के छ भने, सो तपाईँहरूले डेफिनेटली थम्बनेल एन्ड टाइटल देखेर थाहा पाइसक्नु भयो होला आज के हो, कहाँ जाँदैछु भन्ने कुरा चाहिँ। यस, फोटो भेट्यो, फोटो भेट्यो। यो फोटो हेर्दै रुको रे उसले चाहिँ हिजो। न। सो हिजो चाहिँ म एकदमै बिजी भएको कारणले भिडियो पनि बनाउन सकिनँ। अनि अस्तिको दिन चाहिँ अब बिदाको प्याकिङ गरिराख्नु भएको त तपाईँहरूले देख्नुभयो होला बेलुका। सो त्यो प्याकिङ चाहिँ हामीले फेरि अर्कोतिर गर्नु, ओके, अर्कोतिरको लागि हामीले हिजो बेलुका प्याकिङ गरेर बसिरहेको छौँ साथीहरू। सो हेर्दै जानु होला है, के के गर्छौँ हामी, कता कता पुग्छौँ, के के गर्छौँ है त। ए हे हे, हेलो बुन्तीहरू, हेर न कुदेको। हेलो हेलो बुन्तीहरू। हजुर, नकुदी नकुदी। हजुर।
मम्मी।
नाना धोई। मम्मु नाना धोई।
उनीहरूले चाहिँ मलाई खालि कता हिँडेको नजानु नजानु। म एकछिन नाना सुकाएर आउँछु ल, नाना उठाइ गरेर आउँछ हस्।
यो दि त, यो दि, अनि यो दि, त्यो दि, मुन बल।
सो साथीहरू, अहिले चाहिँ म कपडा उठाउनको लागि माथि आइरहेको छु। हिजो हामी दिनभरि बिजी भयो, बेलुका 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 आएर हामीले कपडाहरू धोएको थियौँ, अहिले अलमोस्ट सुकिसकेको छ। सो त्यो भएको कारण कपडा उठाउनको लागि आइरहेको छौँ। बाबाहरूले चाहिँ अहिले यस्तो एक्टिभिटिज गरिरहेको छ, जता गए पनि नजानु, जता गए पनि नजानु भनिरहेको छ। अनि एउटाले छोडेपछि अर्को आउँछ, अर्कोले छोडेपछि अर्को आउँछ। अनि I don't know यस्तो खालको एक्टिभिटिज उनीहरूले किन देखाइरहेको छ। बाई the way, आज चाहिँ हामी गोर्खा मनोकामना जान लागेको छौँ। डेफिनेटली तपाईँहरूले थम्बनेल एन्ड टाइटल देखेर त थाहा पाइसक्नु भएको छ। अनि सो हामी चाहिँ आज उता जान लागेको छौँ। अनि त्यो भएर पनि होला कि किन हो पनि उनीहरूले आज छुट्टै खालको एक्टिभिटिजहरू गरिरहेको छ कि कतै पनि जान दिइरहेको छैन, नजानु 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 भनिरहेको छ। अनि सो हाम्रो चाहिँ अब पहिलेदेखिको यो जाने भनेर सोचिरहेको थियौँ नि त, मन्दिर यस्तो धर्म कर्म गर्छु भनेपछि त्यो चिज गर्नैपर्छ भन्ने मान्यता छ। अनि सो त्यही भएको कारणले हाम्रो चाहिँ अब यो चाहिँ हाम्रो एनिभर्सरी मन्थ पनि हो साथीहरू। सो त्यसैलाई बेसिस मान्दै हामी चाहिँ उता जान लागेको छौँ। अनि यसलाई ट्रिप पनि प्लस हाम्रो पूजा पनि कम्प्लिट हुनेवाला छ। अनि सो यसपालि चाहिँ अब बिहानको छुट्टी कम कम भएको कारण, ओहो कसरी अब भएको कम कम भएको कारणले हामीले चाहिँ आउट अफ नेपाल जाने भनेको थियौँ, बट आउट अफ भ्याली यो चाहिँ सम्भव भयो। सो छोटो छ हाम्रो 2 दिनको ट्रिप, अनि त्यही पनि बल्ल बल्ल टाइम मिलाएर जान लागेको छौँ। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो गोर्खा मनोकामना चाहिँ। पहिले चाहिँ हामी यताबाटै ट्याक्सी बुक गरेर गएको थियौँ। सो त्यतिखेर त खासै केही पनि चिन्ता थिएन, दिदीहरूले गर्छ गरेर गर्नुभएको थियो। अनि यो बेला चाहिँ अब आफ्नै रेस्पोन्सिबिलिटी भएको हुनाले हरेक चिजहरू आफूले गर्नुपर्ने हुँदा चाहिँ अलिकति टेन्सन पनि, प्लस अहिलेसम्म हामीसँग कुनै पनि चिजहरूको कन्क्लुजन भएको छैन। अनि गाडी पनि हामी बस पार्क गएरै खोज्नुपर्ने छ। अनि सो त्यस्तो त्यस्तो चिजहरू छ। अलरेडी हामी लेट भइसक्यौँ, घरबाट निस्किन गाह्रो भइरहेको छ किनकि बाबाहरूले जानै दिइरहेको छैन। अनि म रेडी पनि भएको छैन, हामीले खाना पनि खाएको छैन। सो यस्तो यस्तो धेरै चिजहरू भइरहेको छ अहिले। अनि let's see कस्तो हुन्छ आजको हाम्रो ट्रिप। Let's hope राम्रोसँग सजिलोसँग हामी जान सकौँ भन्ने आशा गरेको छौँ। यो भिडियो चाहिँ अब मेबी अब अलिक ढिला नै आउँछ होला, किनकि म बिजी बिजी पनि हुन्छु, प्लस एडिटहरू गर्न भ्याइरहेको हुँदिनँ। अनि बिरामीको चाहिँ फेरि कन्टिन्यू लगातार उता गइहाल्नु पर्ने भएको कारणले उसको एकदमै बिजी सेड्युल छ। अनि एनिभर्सरीमा पनि ऊ हुन यहाँ हुँदैन नि त, त्यो भएको कारणले पनि यहीलाई हामी चाहिँ आधार मानेर।
W I K Y Y K
फेरि भन्थ्यो एबिसिडी।
A B C D E Y S E Y L Mama B A A A A A B C D E Y S
No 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 no. नभनिदेऊ न भाइले भन्छ।
Mama B Q Y S B U S W I Y B C
सिक्को। So हामी चाहिँ बाहिर जान लागेको, अनि उनीहरू चाहिँ मलाई पछ्याएको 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 अहिलेसम्म मिलाले बोकेको बोकेको थिएँ मैले। अनि आइसक्यो निकालेँ फेरि।
कस्तो
फेरि नजानु नजानु भन्दै दुईजना।
D E Y S A B A L Mama B Q Y S B U S W S Y I D C
सिक्यो अब कान्छीको टर्न।
Baby.
बेबीको टर्न रे, बेबीको टर्न लु, बेबीको टर्न। एबिसिडी भन्छ बेबीको टर्न। मिमा, मिमाको टर्न के? What happened?
फेरि तिमी नै भन्यो नि त तिमी।
A B C D E Y E A B C D E Y S A B A L Mama B Q Y S B U S W S Y S C Baby doll.
सिक्को। बेबीको टर्न लु छिटो।
बेबीमा टर्न लु।
खै त बेबीको टर्न नि? बेबीको टर्न के? एबिसिडी अब के गर्दैछौ काली त छि।
A B C D E Y E A B E L Mama B Q Y S B U S W S Y I D C
सिक्को बेबीको टर्न लु।
Baby doll.
बेबीको टर्न छिटो न, बेबीको टर्न हौ मिवा, बेबीको टर्न हो नि त अब। खै त बोली।
A B C D E F G A B A L M N B Q R S T U S W X Y Z.
Good.
Baby don.
के गाली?
I don't know.
यहाँ चिप्स लिएर दिएको र नि अझै नजान्ने। हँ?
I don't know.
बोल्दिनँ अरे। किन?
6 7.
See you baby. जाऊ जाऊ जाऊ, उता पछि गयो।
6 7.
थाहा छ अघि नै ऊ चाहिँ अहिले भर्खरसम्म।
6 7.
मोमो चाउमिन किनिदिनु अरे मलाई अङ्कललाई रिक्वेस्ट गरेँ। Okay.
Many months later.
मनमा त बाँधिन। सो साथीहरू, फाइनली हामी चाहिँ आज 1 बजिसकेको छ है, यहीँ 1 बजिसकेको छ, ढिलो भइसकेको छ। सो हाम्रो चाहिँ यो एनिभर्सरी मन्थ हो नि त। सो अनि बिरामीको अलिक टाइम छुट्टी थियो भने हामी चाहिँ बाहिर इन्डियातिर जाने भनेर सोचेको थियौँ, बट त्यो सम्भव भएन। हामी यतै पनि धेरै ठाउँ जाने भनेर सोचेको थियौँ, त्यो पनि सम्भव भएन। फाइनली एक ठाउँ हामी जान लागेको छौँ, जुन चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल देखेर चाहिँ थाहा पाइसक्नु भएको छ। यस हामी चाहिँ आज मनोकामनाको लागि दर्शन गर्न जान लागेको छौँ। अनि अहिलेसम्म गाडीको अत्तो पत्तो छैन। अब हामी डाइरेक्ट बस पार्क गएर त्यसपछि हेरौँ पाइन्छ पाइँदैन। Let's hope हाम्रो यात्रा शुभ रहोस्। सबैजनाले हामीलाई शुभ यात्रा भनिदिनु होला। ढिलो भइसक्यो। अनि खै हो, मलाई चाहिँ मार्क्स छैन। बाई बाई, सी you साथीहरू। यस, हामी चाहिँ फाइनली हिँड्न लाग्यो।
ढिला भइसक्यो।
ढिलो भइसक्यो त। अनि यस हामी चाहिँ भर्खर यहाँ बस पार्क आइपुगेको छौँ साथीहरू। अनि यहाँबाट चाहिँ कहाँ गाडी पाउँछ भने अन्यलमा छौँ हामी चाहिँ। यो ऊहरू जान्छ होला हौ। फर्स्ट टाइम जान लागेको नि त, त्यही भएर थाहा छैन। सो हामी त फर्स्ट टाइम भएर अन्यलमा यहाँबाट गाडी कहाँबाट पाउँछ भनेर थाहा छैन। यताउति गर्दा गर्दै अलमोस्ट कति बज्यो? 2 बजिसकेको छ यहीँ। I don't know कतिखेर पुगिन्छ, गाडी भेटिन्छ कि नै, भेटेन भने त फेरि घरतिर को हाम्रो यात्रा हुनेवाला छ। सो हामीले गाडी चाहिँ पाइयो, बट आधा घन्टा है नलाग्यो कुरेको, ए कुरेको अरे हिँड्दैन। So we are very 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 late. Almost कति बज्यो? 2:30 हुन लाग्छ होला।
2 बजे।
2 बजी हो अहिले। म त अघि 2:30 1 बजिसक्यो, 2 बजिसक्यो जस्तो लागेको थियो। दिमाग पनि के के भइरहेछ अलिकति अघि बाबुहरू कति धेरै उ गरिरहेको थियो कि हामीलाई नजानु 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 भनेर, अनि त्यही भएर पनि दिमागमा त्यही कुरा परिरहेको छ। अनि उनीहरूलाई छोडेर अब प्रायः हिँडिँदैन नि त, त्यही भएर पनि कसो कसो फिल भइरहेको छ।
जाँदै हुनुहुन्छ होला।
Let's see.
कमै मात्रमा छ कि हेर न।
है, तर ठुलो रहेछ त्यो त्रिशुली नदी त है। अरुण जत्रै हो अलि होइन है। कस्तो मिठो हावा आइरहेको छ बगरको, तर अरुणको जतिको होइन कि क्या हो है। यो अलिक सङ्लो पानी नै हुँदैन रहेछ जहिले तहिले, यस्तै हो कि क्या हो? यो माथि पानी परेको भएर होला है। जहिले तहिले किन धमिलो न धमिलो पानी त। यतापट्टि गाउँ रहेछ है, कस्तो ठाउँमा है गाउँ पनि अब। सो यो चाहिँ हाम्रो अरुण नदी जस्तै रहेछ साथीहरू। नि यताबाट केरा केरा घारी केरा घारी। सो हामी चाहिँ हाम्रो इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि माथि मनोकामना मन्दिर छेउमा गएर बस्ने भन्ने त्यो प्लानिङले हिँडेको, बट हाम्रो त्यो प्लान सक्सेस हुन सक्दैन रहेछ, किनकि अलमोस्ट यहाँ 4 बजिसकेको छ। कति बजी अरे यो कहाँ पऱ्यो हामी कुन ठाउँमा आयौँ?
गल्ती।
गल्सी भर्खर हामी। अनि I don't know, म यो बाटो नहिँडेको अलमोस्ट 9 वर्ष भइसक्यो। अनि त्यही पनि हामी पहिले म चाहिँ सुरुमा काठमाडौँ आउँदाखेरि, अनि त्यसपछि अरू बेला चाहिँ, अरू बेला मतलब अब जस्ट 9 8.5 वर्ष जस्तो भयो होला म यो बाटो नहिँडेको पनि। अनि प्रायः नाइटको गाडी हिँडिन्थ्यो, एक दुईचोटि हिँडेको छु नाइटको घर जाँदाखेरि। त्यो भएको कारणले मलाई यताको बाटो यति पनि थाहा छैन, अनि यो कहाँ आइपुग्यो भन्ने पनि थाहा छैन। म सोध्दै सोध्दै आइरहेको छु। अनि दाइलाई भनेको 5 बजीभित्र पुगौँ न भनेको, खोइ हेरौँ भन्नुहुँदै थियो। बट अब यहाँ गाडी इलेक्ट्रिक रहेछ, हामी चढेको गाडी, अनि चार्जमा भइरहेको छ, आधा घन्टा चार्ज लाग्छ अरे। I don't know, let's hope, के भनिन्छ नि,
के भनिन्छ?
फिङ्गर क्रस, हामी 5 बजे भित्रमा पुग्न पाऊँ, किनकि 5 बजे पछि चाहिँ उता बन्द हुन्छ अरे साथीहरू, केबल कार। ओहो, सो साथीहरू हामी फाइनल्ली गोर्खा आइपुग्यो है, मनोकामनाको छेउछेउमै चाहिँ बस्न आज सकिएन, पुगिन, माथि पुग्न सकिएन। सो अनि यति धेरै इरिटेट, यति धेरै इरिटेट भइरहेको छु कि म अघिदेखिको। यहाँ 6 बजीसम्म चाहिँ खोल्दो रहेछ, यहीँ छ है।
ममलाई फोन गर्नु पर्यो।
ओ अँ, आज त ओ सबैजनालाई ह्याप्पी मदर्स डे। आज ह्याप्पी मदर्स डेको दिन पनि हामी यति धेरै अनलक्की भइएछौँ है। अनि फेरि आमाहरूलाई फोन पनि गर्नु पाएको छैन कि गाडीमा नै अघि हामी घरबाट झन्डै 1 बज्ने बेलामा हिँडेको थियौँ, ठ्याक्कै 1:10तिर हामी बस पार्क आइपुग्यौँ। त्यसपछि बस कुर्दा कुर्दा 2 बज्यो। ओ गड, यति धेरै इरिटेट भएको थिएँ नि म। त्यसपछि बल्ल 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 हिँड्यो, फेरि यति स्लो, यति स्लो, यति स्लो, I really irritate के त्यो स्लो गाडीमा मलाई चढ्दाखेरि यति इरिटेट लाग्छ। अनि त्यो खुल्ला ठाउँमा पनि, राम्रो ठाउँमा पनि यति स्लो चलाएको थियो, अनि त्यो भएको कारण झन् इरिटेट भइरहेको थियो। यहाँ आइपुग्यो ठ्याक्कै हामी 6 बजेर 2 मिनटमा आइपुग्यौँ, 6 बजे क्लोज भएछ कि गेट। सो यति धेरै अनलक्की फिल गरिरहेको छु मैले आफूले, हामीले आफ। अनि म त यस्तो रिस उठिरहेको थियो, अलिक छिटो चलाउनु न भन्छु त्यो दाइलाई, स्लो चलाएको थियो।
ए कति
म त यति रिस उठिरहेको थियो। फेरि चार्जेबल गाडीमा आएछौँ, इलेक्ट्रिक गाडीमा, अनि गाडी चार्ज गर्न थाल्यो आधा घन्टा, नत्र त हामी यस्तो ब्याड लक भयो नत्र हामी माथि नै बस्ने भनेर सोचिरहेको थियौँ। अनि ठ्याक्कै हामी आइपुग्दाखेरि 2 मिनट अगाडि बन्द भएछ कि, अनि रिक्वेस्ट गरेको तल काउन्टरहरू सबै बन्द भइसक्यो भनेर, अनि उनीहरूले पनि यहाँ गेटै बन्द भइसकेको रहेछ। अनि so we feel so unlucky today. So हाम्रो धेरै चिजहरू कस्तो कस्तो भइरहेको छ क्या यो न्यु इयरदेखिको, I don't know कसरी, बट एकदमै बाबुहरूलाई पनि एकदमै सम्झिरहेको छु कि उनीहरू के गर्दै होला, यति धेरै अन्त नजानु नजानु भनिरहेको थियो। फेरि अलिक चाँडो हिँडेको थियो भने नि यस्तो इरिटेट गराएको फेरि त्यो बस पार्कमा गाडीले। सो प्याकेजमा आउँदै ठिक रहेछ है, हामी चाहिँ अब सजिलो हुन्छ भनेर बस्ने, अनि बेलुकाको पनि त्यहाँ पूजाहरू हेर्ने, त्यसपछि बिहान न्यु स्टार्टिङमा नजिकै हुन्छ, नजिकै त्यहाँ बसेपछि सजिलो हुन्छ भनेर त्यो सोचाइले हामी प्लानिङ गरेर हिँडेको, बट यस्तो ब्याड लक भइदियो। सो अब हामी चाहिँ फ्रेस हुन्छौँ, अनि बल्ल भर्खर भर्खर हामी यहाँ माथि आइरहेको छौँ। फेरि यतातिर राम्रो होटल पनि रहेनछ, I don't know, हामी फर्स्ट टाइम आएको नि त यो ठाउँमा। माथि चाहिँ मलाई बरु थाहा थियो, पहिले जाँदाखेरि होटलहरू अलि राम्रो खालको पाउँथ्यो कि माथि चाहिँ। सो यहाँ चाहिँ खासै त्यो खालको पनि भएन। अनि यताउति हिँडिराख्नु पनि मलाई इरिटेट लाग्यो नि, एकजना दिदीले हाम्रो छ जाऊँ भन्नुभयो, सो ओके भनेर हामी आइयो। खासै ठिकै छ यताउति पनि बस्नलाई। आमासँग बोलेको आज हामी कुछ यहाँका
पैसाहरू पनि अलिकति दिनु न बोकेको।
यहाँ बोकिरहेको छु त हौ, यहाँ बोक्नु त।
ए
यो है गेट चाहिँ साथीहरू, त्यहाँ मम्मी त्यहाँ जानुभएको हुन्थ्यो।
हामी जानुपर्ने थियो।
2 मिनट कि हामी 2 मिनट लेट भयो कि साथीहरू, यति 2 मिनट, 2 मिनट। ओ पानी पर्ला। ओ बाई the way यहाँ ठ्याक्कै हामी आइपुग्नु पनि अनि पानी पनि पर्न सुरु गरिरहेको थियो है। जस्तो चाहिँ एउटा लक्की फिल गरिरहेको थिएँ, बट टिकट काउन्टर बन्द भएको कारणले चाहिँ फेरि अनलकी फिल गरेँ। बट अहिले जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सोचले, त्यो सोचाइले मन शान्त पारिरहेको छु। अनि यो त्यहाँ पुगेको थियो भने अर्कै हुन्थ्यो। यतिखेर कस्तो मजाले मतलब पूजाहरू भइरहेको हुन्थ्यो कि मन्दिरमा, अनि त्यो एकदम मिस गरिरहेको छु। सो बाहिर हामी चाहिँ बाहिर जानु लागेको छौँ हल्का सामानहरूको लागि। Let's see के के पाउँदो रहेछ यो कुरिङटार। How are you feeling?
Excited.
Excited. I am so sad. अनि यो बाहिर चाहिँ यस्तो मजाले के भन्छ हावा आइरहेको रहेछ यहाँ। नदी के पो छ यहीँ तल, नदी छ है, तर त्रिशुलीको नदीको हावा पनि हल्का आइरहेको रहेछ। सो हामी चाहिँ एकछिन बाहिरतिर के कसो रहेछ भनेर बुझ्नुको लागि जानु लागेको। अलिक छिटो हिँड्नु न हौ। फाइनल्ली
मनोकामना।
बट भित्र जान पाइएन आज हामी। We are so sad for that. त यति ठुलो हावा चलिरहेको छ, उडाउला जस्तो हावा चल्छ।
हावा भन्दा पनि पानी पर्नु पर्ने।
पानी पनि हल्का हल्का आइरहेको छ मजाले। आज राति ओहो यस्तो ऊ हुन्थ्यो है।
यहाँ बस्ने अनि यहाँ बेच्ने, के बेच्ने यहाँ?
है, यतिकै छोड्नु हुँदो रहेछ है यो यता दिउँसोको लागि ऊ भनेर। अनि आज पानी पऱ्यो भने भोलिको लागि चाहिँ एकदमै राम्रो हुन्छ है मजाले आकाश।
आज मजाले पानी परोस् अनि भोलि बिहानै घाम लागोस् के।
होइन, खुलोस् के पुरै। आज फेरि हल्का बिहानदेखिको पानी पर्ला पर्ला जस्तो भएर के भन्छ कुहिरोहरू लागिरहेको थियो। कति ठुलो पानी परेको, ए हावा चलेको के हो।
पछिको पछिको लकी छ।
Let's see, आज त हाम्रो लक थिएन रहेछ। यसरी हावा चलिरहेको छ। त्यो साथीहरू, मलाई चाहिँ हल्का भोक लागेर, किनकि हामीले बिहान घरबाट खाना खाएदेखिको केही पनि खाएको थिएन। अनि सो मैले चिप्स बोकेर आएको थिएँ, my always favourite. अनि बिरामी चाहिँ अहिले म हामी दुवैजना सावर लिएर बसिरहेको थियौँ। अनि बिरामी चाहिँ नेट लिनको लागि तल जानुभएको थियो, बट खाना रेडी भइसक्यो भनेर अनि मलाई फोन गर्नुभयो। सो म पनि फटाफट तल गएर खाना खाएर हामी आउँछौँ। भोलि चाहिँ हामी बिहानै चाँडै उठ्नुपर्ने छ, किनकि यहाँबाट 7 बजे खुल्छ अरे नि त। अनि त्यो भएको कारण बिहान चाँडो चाँडै उठेर त्यसपछि लाइन बस्नुपर्ने होला कति, I don't know माथि कति छ। आज हामी माथि गएको थियौँ भने बेलुका हामी दर्शन गर्छौँ भनेर सोचिरहेको थियौँ, बट त्यो असम्भव भयो। बाई the way, मैले चाहिँ यहाँनिर आफ्नै बेड कभर लिएर मैले ओछ्याएको छु साथीहरू, किनकि मलाई चाहिँ इरिटेट लाग्छ अलिकति बाहिर हिँडेपछि यताको उहरू युज गर्न खासै मलाई मन पर्दैन। त्यही भएर मैले चाहिँ घरबाटै बेड कभर लिएर, बेड कभर मस्त हुन्छ कि त्यसपछि। ओ नो, बाहिरबाट चाबी लगाएर जानुपर्छ अलिकति। अब यो यतातिर चाहिँ हल्का होटलहरूको पनि समस्या रहेछ, दुई चार घर मात्रै रहेछ। अनि एकजना दिदीले मेरो छ आउनु भन्नुभयो। सो हामीले यताउति पनि नहेरिकन फटाफट यहाँ आयौँ। यति धेरै इरिटेट भएको थिएँ म, यति धेरै रिस उठिरहेको नि, त्यही भएर मैले कतै पनि जान पनि मन परेन, कतै हेर्न पनि मन परेन। बट यहाँभन्दा अलिकति परतिर चाहिँ एकदम राम्रो पनि रहेछ होटल, भरे भरे देखेको थियौँ हामीले तल अघि घुम्न जाँदाखेरि। सो बट हामीले यहाँ इन्ट्री गरिसकेको थियौँ है। सो अब एक रातको लागि हो, सो एडजस्ट गर्नु पऱ्यो। ठिकै छ अरे यहाँ होटलहरू चाहिँ खासै सोचे जस्तो चाहिँ सेटिस्फ्याक्सन छैन। खाना आयो हाम्रो। सो साथीहरू, हामी चाहिँ खानासाना खाएर अनि यहाँ छतबाट हेरिरहेको छु मैले चाहिँ कस्तो देखिरहेको छ यहाँको भ्यू भन्दाखेरि यस्तो धेरै गाडीहरू हिँडेको हिँडेको गर्दो रहेछ है। अनि यति धेरै डिस्टर्ब, यति वाट यति धेरै यो चाहिँ च्यालेन्जेस नै रहेछ कि यहाँनिर बस्नु भनेको चाहिँ, किनकि यस्तो यति धेरै डिस्टर्ब आइरहेछ नि, यति धेरै डिस्टर्ब आइरहेको छ बाहिरबाट है। गाडीहरू एकछिन एकछिनमा, ट्रकहरू, ठुलो ठुलो बसहरू यसरी हिँडेको हिँडेको गर्दो रहेछ। सो यहाँ चाहिँ अलिकति म अघि तल पनि खाना खाँदाखेरि कुरा गरेँ, यस्तो धेरै डिस्टर्ब आउँदो रहेछ है, हुर हुर त्यो हावा आएको जस्तो, धुलो आएको जस्तो रोडबाट, अनि गाडीको आवाज त्यस्तै एकदमै अब के भन्छ प्रदूषित